यहाँलाई फेरि पनि स्वागत छ। अबको खण्ड राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै एउटा सूचना प्रवाह गर्दछौँ। आज विशेष गरेर हामी पनौतीको खरीबोटमा राधाकृष्ण मन्दिरमा श्रीमद् भागवत पुराण, घुम्ती पुराण नैतिक शिक्षाको बारेमा अस्ति हामीले केही दिन अगाडि रेडियोको कार्यक्रममा र युट्युबमा पनि राखेका छौँ। 5 ग अ 4 पढाउने, नैतिक शिक्षा सिकाउने, केटाकेटीलाई पनि सिकाउने भनेर यसरी गुरु गौरीशङ्करका उपासक विश्वनाथ बाबाले यो उद्घोष गर्नुभएको थियो हाम्रो कार्यक्रममा पनि। र यसै कार्यक्रममा सहभागी हुनका लागि, भगवत कृपा प्राप्त गर्नका लागि, आशीर्वाद लिनका लागि हामी यहाँ पनौतीमा खरीबोटमा श्रीमद् भागवतमा सामेल हुँदैछौँ। नजिकमा हुनुहुन्छ, भेट्न चाहनुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा यस कार्यक्रममा आएर सोझै भेट्न सक्नुहुन्छ। पनौतीको खरीबोटमा श्रीमद् भागवत पुराणमा खरीबोटसँगै राधाकृष्ण मन्दिरसँगै यो भागवत भइरहेको छ। यही पुराणमा छौँ हामी। यही सूचना सँगसँगै अब हामी राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 24 गते बिहिबारको लागि। 24 गते बिहिबारको दिनमा सन् 2019 फेब्रुअरी महिनाको 7 तारिक परेको छ। शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 थिल्लाथ्व, माघ शुक्ल पक्षको तृतीया तिथि परेको छ। नक्षत्रमा शतभिषा नक्षत्र परेको छ भने योगमा परिघ योग परेको छ। करणमा तैतिल करण परेको छ। सँगसँगै आनन्दादि योगमा वज्र योग परेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्। यस अर्थमा चन्द्रमाको दिशा वा सम्मुख दिशाबाट यात्रामा निस्कनु राम्रो हुन्छ भन्ने आधारमा आज पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। सँगसँगै यात्रालाई अझ फलिफापूर्ण बनाउन चाहनुहुन्छ भने बिहान यात्रामा निस्किनुभन्दा अगाडि नै अग्रजहरूलाई, आफ्ना घरमा रहनुभएका अग्रजहरूसँग आशीर्वाद लिने, चराचुरुङ्गीलाई केही खानेकुरा खान दिने, बोट बिरुवामा पानी लगाउने, यात्राका क्रममा माग्ने मान्छे केटाकेटीलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। शतभिषा नक्षत्र पञ्चक अन्तर्गतमा पर्दछ। पञ्चक भन्नाले मृत्युवरण गरेको अवस्थामा त्यसलाई पञ्चक दोष भेटेको भनेर बताइन्छ भने त्यो दाह संस्कार पद्धतिमा पञ्चक दोष दाह संस्कार पद्धति विशेष थोरै जोड्नुपर्ने हुन्छ। त्यो कुरा नजिकमा नातागोता इष्टमित्रमा काहीँ कतै मृत्युवरण गर्नुभयो आफन्त इष्टमित्रले भने यो कुरा त्यहाँ सम्झाइदिनु भयो भने राम्रो हुन्छ। यो कुरा हामी जोड्दै आएका छौँ भने अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना बढेर जानेछ। सुखदुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुने समय छ। रमाइला ठाउँको भ्रमण पनि गर्ने मौका जुर्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अरूको उत्साहमा लाग्नाले बेफाइदा हुन सक्छ भनेर बताएको छ। अविवेकी निर्णयले अप्ठ्यारोमा पार्नेछ, यो कुरा पनि विचार गर्नुहोला। एकसाथ अनेक काम सुरु गरिएला, त्यस अर्थमा धेरै काम अधुरा पो हुन्छन् कि भन्ने संकेत गर्दछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने समस्या सुल्झनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आर्थिक पक्षमा उन्नति भए पनि आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। दाजुभाइको सहयोगले विपक्षीहरूलाई तह लगाउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने विभिन्न अवसरहरू प्राप्त हुनेछन्। स्वास्थ्य कमजोर रहन सक्छ। पेटको समस्याबाट जोगिन खानपानमा सजगता अपनाउनुहोला।
मकर राशि,
मकर राशिका लागि भने काममा सहयोगीले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउने ग्रहयोग छ। रोकिएका काम बन्नाले उत्साह पनि जाग्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने शत्रु बाधा, मुद्दा मामिला वा काममा विविध झमेलाहरूबाट मुक्त मिल्नेछ। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने घर खर्च बढ्नेछ। आय आर्जनमा कमी आउने सम्भावना छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। यो रह्यो राशिफल। अब हामी विशेष काम गर्ने समय अनि अन्य जानकारीहरू प्रस्तुत गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:51 देखि 12:51 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, अभिजित मुहुर्तहरू राम्रा कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 1:40 देखि दिउँसो 3:01 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ भनेर बताइएको छ। मुद्दा मामिला हुन सक्छ भनेर बताइएको छ। विवाद उत्पन्न हुन सक्छ भनेर बताइएको छ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नु नै राम्रो हुन्छ। सँगसँगै विशेष यात्रामा विशेष काममा निस्कँदै हुनुहुन्छ भने मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ र सही निर्णय गर्न पुगेपछि यदि कामको सन्दर्भमा यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर यसरी बताइएको छ। यस अर्थमा यसलाई दोहद पनि भनिन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर पनि बताइएको छ। सँगसँगै साइत जुरेका राम्रा राम्रा कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकाम धेरै नै राम्रो रहेको छ, जुरेको दिन रहेको छ। सँगसँगै विशेष गरेर आज तपाईँले शरीरमा पुष्पराज लगाउनु भएको छ वा कुनै पनि पहेँलो किसिमको ग्रह ज्योतिषीय आधारको उपचार पद्धति लगाउनु भएको छ वा बृहस्पति भन्ने ग्रह तपाईँको कुण्डलीमा 4 को अङ्कमा छ भने अत्याधिक मात्रामा ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि आजको दिनको ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण अधिक फलदायी रहन्छ। पहेँलो किसिमको फूल बोट बिरुवामा पानी चढाउनु पनि आजको लागि विद्यार्थी, परीक्षा, ट्रेनिङहरू लिने व्यक्तिका लागि अथवा दिमाग राम्रो होस्, दिमाग तन्दुरुस्त होस्, बिर्सने बानी हुने व्यक्तिका लागि पनि आजको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्नुभयो भने अधिक मात्रामा राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमा कुराकानी बुझ्न चाहनुहुन्छ वा विदेशमा हुनुहुन्छ भने भाइबरबाट कुराकानी गर्न चाहनुहुन्छ भने वा हाम्रा सबै कुराहरू युट्युबमा राखेका छौँ, यी सबै खोज्नका लागि हाम्रो मोबाइल नम्बर एउटै मोबाइल नम्बर वा भाइबर नम्बर हो 9841405073। यही नम्बरमा सर्च गर्न सक्नुहुन्छ। देशभित्रबाट टेलिफोनिक कन्सल्टेन्सी यही नम्बरबाट लिन सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ भने विदेशबाट यही नम्बरबाट भाइबरमा पालो लिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।